नमस्कार, स्वागत छ मान्यवर यहाँ सबैलाई। आजको यो कथा विश्वको नयाँ अङ्कमा हामी इरानमा भएको नयाँ नेतृत्व चयनको विषयमा कुरा गर्न गइराखेका छौँ। आउनुहोस्, यहाँलाई पुनः एकपटक स्वागत म गर्दछु। इरानको एसेम्बली अफ एक्सपर्टले 8 मार्च 2026मा मोजताबा खामेनीलाई देशको नयाँ सर्वोच्च नेता चयन गरेको छ। उनी पूर्व नेता स्वर्गीय नेता अली खामेनीका दोस्रो पुत्र हुन्। पूर्व सर्वोच्च नेता अली खामेनीको 28 फेब्रुअरी 2026मा अमेरिकी र इजरायलको हमलाबाट तेहरानमा मृत्यु भएको थियो। उनी 86 वर्षका थिए र सन् 1979देखि इरानको नेतृत्व गरिरहेका थिए। अब उनीसँगै को को मरे त, खमेनीसँगै उनका परिवारहरू को को चाहिँ त्यो हवाई हमलाबाट मारिए भने एकचोटि हामी हेरौँ। आक्रमणको क्रममा अली खामेनीका साथै उनका परिवारका 6 जना मुख्य सदस्यहरू मारिएको रिपोर्ट इरानी मिडियाले सार्वजनिक गरेको छ। यसमा अली खामेनी पूर्व सर्वोच्च नेता, उनकी आमा पूर्व सर्वोच्च नेताकी श्रीमती र हालको सर्वोच्च नेताको आमा र उनको छोरा, हालको सर्वोच्च नेताको छोरा, त्यसपछि हालको सर्वोच्च नेताको भाइ र हालको सर्वोच्च नेताको हजुरआमा र दिदी गरी 6 जना मरेको सूचना यसमा दिएको इरानी मिडियाले सार्वजनिक गरेको थियो। र त्यो बेलादेखि 28 फेब्रुअरीदेखि आजसम्म यो पद चाहिँ खाली नै राखिएको थियो र विभिन्न अड्कलबाजी बीच 8 मार्चमा अन्तमा 8 मार्चमा उनलाई मोजताबा खामेनीलाई यसको सर्वोच्च नेता भनेर आज चुनिएको अवस्था छ। 56 वर्षीय मोजताबा खामेनीको जन्म 8 सेप्टेम्बर 1969मा इरानको पवित्र सहर मसदमा भएको थियो। उनले आफ्नो प्रारम्भिक जीवन इरानको धार्मिक र क्रान्तिकारी वातावरणमा बिताए। उनले तेहरान र पछि कोमको प्रतिष्ठित मद्रासाहरूमा उच्च शिक्षा हासिल गरे। उनले आफ्ना पिता अल खोमेनी र कट्टरपन्थी धर्मगुरु आयतुल्ला मेसबा याजी जस्ता दिग्गजहरूबाट दर्शन र न्यायशास्त्र पनि पढे। उनलाई इरानमा पर्दा पछाडिको शक्ति सदैव मानिन्थ्यो। नियुक्ति हुनुअघि उनी आफ्नो पिताको कार्यालय रहबाबको सचिवालयमा दोस्रो सबैभन्दा शक्तिशाली व्यक्तित्व मानिन्थे। उनले विशेष गरी इरानको गुप्तचरी निकाय र सुरक्षा संयन्त्रमाथि प्रत्यक्ष निगरानी गर्थे। धेरै विश्लेषकहरूका अनुसार पछिल्ला 10 वर्षमा इरानका धेरै महत्त्वपूर्ण राजनैतिक नियुक्तिहरू मोजताबाको सल्लाहमा मात्र भएका थिए। अब उनको नियुक्तिलाई विशेष परिस्थिति। 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायलको भीषण आक्रमणमा अली खोमेनी र परिवारका अन्य सदस्यहरूको हत्या भएपछि इरानमा एउटा नेतृत्वमा ठूलो सङ्कट भ्याकुम पैदा गर्यो। इरानको एसेम्बली अफ एक्सपर्टले देशको अस्तित्व जोगाउनको लागि एक शक्तिशाली र सैन्य पकड भएको नेताको आवश्यकता महसुस गर्दै मोजताबालाई 8 मार्चमा नयाँ सर्वोच्च नेताको रूपमा नियुक्ति गर्यो। यो नियुक्तिसँगै इरानको 50 वर्ष लामो गणतन्त्रको अवधारणामा पहिलो पटक वंशवाद, डाइनेस्टिक सक्सेसन छिरेको भन्दै केही आन्तरिक तथा धेरै बाह्य आलोचना पनि सुरु भएको छ। अब अहिलेको वर्तमान चुनौती। सर्वोच्च नेताको रूपमा नियुक्त भए लगत्तै मोजताबाको अगाडि दुईवटा ठुला पहाड छन्।
एक, इजरायलसँगको प्रत्यक्ष युद्ध, आफ्नो परिवार र पिताको हत्याको बदला लिनु र देशको रक्षा गर्नु उनको मुख्य लक्ष्य छ। र आन्तरिक वैधता, इरानभित्र रहेको सुधारवादी समूह र प्रदर्शनकारीहरूलाई शान्त पार्नु वा नियन्त्रण लिनु पनि उनको यो ठुलो दायित्व पनि रहेको छ। अब उनको व्यक्तिगत जीवनतर्फ यसो फर्केर हेरौँ। मोजताबा खामेनीको ससुराली पक्ष अर्थात् हदाद आदेल परिवार इरानको राजनैतिक र सांस्कृतिक वृत्तमा निकै प्रभावशाली मानिन्छ। मोजताबाले सन् 1999मा जहरा हदाद आदेलसँग विवाह गरेपछि खामेनी परिवार र कट्टरपन्थी राजनैतिक गुटबीचको सम्बन्ध अझ मजबुत भएको थियो। यस परिवार र उनको प्रभावबारे केही मुख्य जानकारी अब हामी यहाँ उपलब्ध गराउन जाँदैछौँ। गुलाम अली हदाद उनी ससुरा, उनी इरानको संसदका पूर्व सभामुख हुन्। सन् 2004देखि 8सम्म उनी क्रान्तिपछिको इतिहासमा संसदको नेतृत्व गर्ने पहिलो गैर धार्मिक गुरु थिए। उनी पूर्व सर्वोच्च नेता अली खोमेनीका अत्यन्त विश्वासपात्र र वरिष्ठ सल्लाहकार पनि थिए। उनी फारसी भाषा र साहित्यिक एकाडेमीका प्रमुख पनि हुन्। इरानको शिक्षा र सांस्कृतिक नीति तय गर्न उनको ठुलो हात रहेको छ। नम्बर 2, जहरा हदाद।
كاتبة وباحثة إيرانية، قوتها الإعلامية أقلقت كبار الشخصيات السياسية في البلاد، تمكنت من بناء شبكة نفوذ داخل الحكومة صنع قرارات مع زوجها.
उनी हालका सुप्रिम लिडरको श्रीमती हुन् र उनी 28मा भएको कारबाहीमा अमेरिका तथा इजरायलको हवाई आक्रमणमा परी उनले पनि मृत्युवरण गरेकी छिन्।
استغلت منصبها الإعلامي لاكتساب نفوذ سياسي، هي زوجها الرئيس الإيراني الراحل إبراهيم رئيسي، التي كانت تدفع بها بدول انتخابات رئاسة
उनी एक प्राध्यापक र शिक्षित महिला हुन्। उनले सार्वजनिक जीवनमा धेरै सक्रियता नदेखाए पनि पर्दा पछाडि मोजताबाको राजनीतिक यात्रामा महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ।
جميع علم الهدى 165 علم الهدى إمام الجمعة في مكة والمرشد الأعلى هناك على لقب آية الله.
र हालैका रिपोर्ट, अघि मैले माथि नै भनिसकेँ, हालका रिपोर्टका अनुसार 28 फेब्रुअरी 2026मा भएको अमेरिकी र इजरायली आक्रमणमा जहराको पनि आफ्नो ससुरा अली खोमेनीसँग मृत्यु भएको थियो।
في العام 1983 من عمرها وأنجبت اثنتين، وأكملت دراستها بعد زواجها حتى حصلت على درجة البكالوريوس، ثم استكملت دراستها حتى نالت الدكتوراه في الفلسفة الأخلاقية الإسلامية، وتولت تعيين المجلس الأعلى للدولة، وأصبحت من أعضاء مجلس جامعة الشهيد بهشتي.
अब यो परिवारको मिलनले कस्तो राजनीतिक गठबन्धन गरिरह्यो त इरानमा? मोजताबा र जहराको विवाहलाई विश्लेषकहरूले एउटा रणनीतिक गठबन्धनका रूपमा हेर्ने गर्छन्। यसले सर्वोच्च नेताको कार्यालय र कट्टरपन्थी बौद्धिक राजनीतिक गुटलाई एक ठाउँमा ल्याइदिएको थियो।
أسست دراسات العلوم والتكنولوجيا في الجامعة، ولها عدة مؤلفات ولغات حول موضوعات لغوية. علم الهدى مجال حاولت صورة في حقوق الإنسان، أصبحت تعقد وتحضر لقاءات متعددة في أنحاء العالم مع ثورة الفتوحات وتظاهراتها الإعلامية.
हदाद आदेल परिवारले मोजताबालाई इरानका विभिन्न राजनैतिक दलहरू र विशेष गरी पायदारी फ्रन्ट जस्ता कट्टरपन्थी समूहसम्म पहुँच दिलाउन मद्दत गरेको थियो र अब फेरि गर्ने पनि छ।
وفي العام 2023 نظمت لقاء بعنوان مؤتمر النساء المؤثرات.
यो परिवार इरानका समृद्ध वर्गमध्ये एक हो।
بعض زوجات رؤساء الحكومات حول العالم.
हदाद आदेलका अन्य छोराछोरी पनि इरानका विभिन्न सरकारी र शैक्षिक निकायमा उच्च पदमा रहेका छन्।
اعترفت زوجها علم وصولية متشدد بدفعه للترشح للانتخابات الرئاسية مسيرة
अमेरिकाले सन् 2019मा मोजताबासँगै उनका ससुरा गुलाम अली हदाद आदेलमाथि पनि प्रतिबन्ध लगाइदिएको छ।
كي.
मोजताबा खोमेनीको सत्ता आरोहणमा हदाद आदेल परिवारको समर्थन र उनीहरूले निर्माण गरिदिएको राजनैतिक आधारलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यो परिवारको समर्थनले गर्दा मोजताबालाई कट्टरपन्थी समूहहरूले सहजै स्वीकार गर्ने अनुमान पनि गरिएको छ र त्यही भएर हामीले उनको ससुराली बारेमा पनि चर्चा गर्यौँ। अब एकचोटि मोजताबा खमेनी र इरानी रेभोल्युसन गार्ड IRGC बीचको सम्बन्धलाई केलाउँ। मोजताबा खामेनी र IRGC बीचको सम्बन्ध केवल सैन्य मात्र नभई एक विशाल आर्थिक साम्राज्यमा आधारित छ। विभिन्न अनुसन्धान र रिपोर्टको अनुसार यो सम्बन्धका केही सनसनीपूर्ण पक्षहरू पनि छन्। अब हामी त्यसलाई केलाउन जाँदैछौँ। अरबौं डलरको लुकेको सम्पत्ति। ताजा रिपोर्टका अनुसार मोजताबा खमेनीले करिब 3 अरब अमेरिकी डलर, करिब 4 खरब नेपाली रुपियाँ बराबरको वैदेशिक लगानी र सम्पत्ति नियन्त्रण गर्छन्। उनले अन्तर्राष्ट्रिय रियल इस्टेट मार्फत लन्डनको महँगो बिलियनियर्स रोमा लगानी गरेका छन्। उनले 10 करोड डलरभन्दा बढीको विलासी बङ्गला पनि उनले खरिद गरेको भन्ने अनअफिसियल रिपोर्ट आएको छ। यसका साथै दुबई, जर्मनको फ्र्याङ्कफर्ट र स्पेनका महँगा होटलहरूमा पनि उनको लगानी रहेको विभिन्न रिपोर्टहरूले जनाएको छ। सेल कम्पनीको जालो। यो सम्पत्ति मोजताबाको आफ्नै नाममा नभई विभिन्न सेल कम्पनी र एजेन्टहरूको नाममा राखिएको भन्ने रिपोर्ट आएको छ। अली अन्सारी नामक इरानी व्यवसायीलाई उनको मुख्य वित्तीय एजेन्ट मानिन्छ, जसले लन्डनबाट आफ्नो सम्पत्ति व्यवस्थापन गर्थे। आइआरजीसीसँग मनी लन्ड्रिङको सम्बन्ध। मोजताबाले आइआरजीसीका लागि विदेशबाट पैसा ओसार पसार गर्ने र प्रतिबन्धहरू छल्ने, मनी लन्डरिङ छल्ने सञ्जालहरूको नेतृत्व गर्दै आइरहेका छन्। इरानले अवैध रूपमा बेच्ने तेलबाट आउने अरबौं डलर मोजताबाको सञ्चालन मार्फत युरोप र खाडी मुलुकहरूका ब्याङ्कहरूमा पुग्ने गरेको दावी अनुसन्धानमा देखिएको छ। यही पैसाको एउटा ठूलो हिस्सा आइआरजीसीको मिसाइल कार्यक्रम, ड्रोन विकास र लेबनानको हिजबुल्ला जस्ता प्रोक्सी समूहहरूलाई सञ्चालन गर्न खर्च गरिन्छ। सेतात र आर्थिक एकाधिकार। मोजताबाले आफ्ना पिताको कार्यालय मार्फत सेता नामक विशाल आर्थिक संस्थामाथि प्रभाव जमाएका थिए। यो संस्थासँग इरानको घरजग्गा, उद्योग र सञ्चार क्षेत्रमा 95 अरब डलरभन्दा बढीको सम्पत्ति रहेको छ। आइआरजीसी र मोजताबा मिलेर इरानको कुल जिडिपीको झन्डै 30देखि 40% हिस्सा ओगट्ने ठूला ठेक्का र व्यापार पनि यिनीहरूले नियन्त्रण गर्छन्। सुन र हिराको भण्डार। केही रिपोर्टहरूले दावी गरे अनुसार मोजताबासँग करिब 30 करोड डलर बराबरको सुन र हिराको व्यक्तिगत भण्डार छ। सन् 2008मा टर्कीमा बरामद गरिएको 18.5 अरब डलर बराबरको सुन र नगद सम्बन्ध पनि मोजताबासँगै रहेको केही विपक्षी स्रोतले आरोप लगाएका थिए। इरानका पूर्व राष्ट्रपति मोहम्मद अहमदिजादले एकपटक मोजताबामाथि 1.6 अरब युरो हिनामिना गरेको आरोप लगाउँदै मुद्दा चलाउने धम्की दिएका थिए। यसले के देखाउँछ भने मोजताबा इरानको भित्री सत्ता सङ्घर्षमा आर्थिक शक्तिका मुख्य हतियारको रूपमा प्रयोग गर्छन्। मोजताबा खामेनी केवल एक धार्मिक नेता मात्र नभई एक वित्तीय टाइकुन पनि हुन्। उनले यो विशाल आर्थिक साम्राज्यले नै उनलाई उनको यो विशाल आर्थिक साम्राज्यले नै उनलाई आइआरजीसीको समर्थन प्राप्त गर्ने र इरानको सत्ता कब्जा गर्न मद्दत गरिएको देखिएको छ। अघिल्लो पानामा हामीले सुप्रिम लिडरको आर्थिक कनेक्सन बारेमा चर्चा गरौँ। अब यो भागमा हामी अब उनको सैनिक पृष्ठभूमिलाई अझ नजिकबाट केलाउने कोसिस गर्दछौँ। मोजताबा खामेनीको सैनिक पृष्ठभूमिलाई अझ नजिकबाट निहाल्दा उनले हबिब बटालियनमा बिताएको समय नै उनको वर्तमान शक्तिको जग भएको देखिन्छ। हबिब बटालियनको प्रभाव। यो बटालियन केवल एउटा सैन्य इकाइ मात्र थिएन, बरु इरानको भविष्यका शक्तिशाली नेताहरू जन्माउने नर्सरी जस्तो थियो। मोजताबाले युद्धको मैदानमा सँगै रगत बहेका साथीहरूलाई अहिले इरानी रिभोल्युसन गार्ड, आइआरजीसी र गुप्तचर निकायका उच्च कमान्डरहरूमा नियुक्ति गरेका छन्। यो युद्धकालको मित्रताले उनलाई सेनाभित्र यस्तो अटुट विश्वास दिलाइदिएको छ, जुन अन्य कुनै पनि राजनीतिक नेतासँग छैन। 2 नम्बरमा आइआरजीसीको 27औं डिभिजनको महत्व।
उनी संलग्न रहेको 27औं डिभिजन, मोहम्मद रसुल अल्लाह डिभिजन, तेहरानको सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यो डिभिजनले तेहरान र वरपरका सुरक्षा हेर्छ। यसको अर्थ मोजताबाको पकड सुरुदेखि नै इरानको सत्ताको मुटुमा थियो। यही डिभिजन र यसका कमान्डरहरूले पछि 2009 र 2022का आन्तरिक विरोध प्रदर्शन दमाउन मुख्य भूमिका खेलेका थिए, जसमा मोजताबाको प्रत्यक्ष निर्देशन रहेको मानिन्छ। सैन्य सम्भ्रान्तहरूसँग उनको गठबन्धन। मोजताबाले सैनिक कमान्डरहरूलाई केवल आदेश दिने मात्र होइन, उनीहरूलाई आर्थिक रूपमा पनि बलियो बनाएका छन्। उनले आफ्ना सैन्य साथीहरूका कम्पनीहरूलाई देशका ठूला पूर्वाधार र तेलका ठेक्का दिलाएर उनीहरूको वफादारिता एक हिसाबले भन्दा किनेका छन् वा सुरक्षित पारेका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद एसएनएससीमा उनको प्रभाव यति बलियो छ कि त्यहाँ सैनिक जनरलहरूले मोजताबेको इच्छा विपरीत कुनै निर्णय गर्दै गर्दैनन्। वर्तमान युद्ध र सैन्य कमान्ड। अहिले इजरायल अमेरिकासँगको युद्धमा मोजताबेको यो सैनिक पृष्ठभूमि झनै निर्णायक बनेको छ। उनी केवल एक धर्मगुरु मात्र नभई युद्धको रणनीति बुझ्ने कमान्डर पनि हुन्। त्यसैले आइआरजीसीका जेनरलहरूले उनलाई आफ्नो मान्छे, वान अफ their ओनका रूपमा हेर्छन्। उनले आफ्ना पिता र परिवारका सदस्य युद्धमा गुमाएकोले उनले सेना र आम जनतालाई म पनि तपाईँहरू जस्तै युद्धको पीडा भोगेको सिपाही हुँ भन्दै राष्ट्रवादी भावना जगाउन सफल भइराखेका छन्। मोजताबा खामेनीको शक्ति बन्दुकको नाल र युद्धको अनुभवबाट जन्मिएको हो। उनले हबिब बटालियनबाट सुरु गरेको यात्राले उनलाई आज इरानको सबैभन्दा शक्तिशाली सैन्य धार्मिक नेता बनाएको छ। अब उनको नियुक्तिसँगै, मोजताबा खामेनीको उदयसँगै अब इरानले कस्तो गति लिएर त्यसबारे अन्तमा चर्चा। इरानको सत्तामा मोजताबा खामेनीको उदय केवल एक नेतृत्व परिवर्तन मात्र मान्न सकिँदैन। यसले मध्यपूर्वको भू राजनीतिमा एउटा ठुलो भूकम्प पनि ल्याउन सक्छ। उनी पिता अली खामेनीको हत्या र परिवारका 6 जना सदस्यको मृत्युपछि सत्ता सम्हालेका एक नेता हुन्, जसले अस्तित्वको लडाईँ लड्ने निश्चित प्राय छ। एक विज्ञको नजरमा आगामी दिनहरूमा हामीले के के रणनीति उनले अख्तियार गर्छन् र इरानले कस्तो दिशा लिन सक्छ भन्ने, के अपेक्षा, कस्तो दिशा लिन सक्छ भन्ने एकचोटि नजिकबाट निहालौँ। सैन्यीकरण र प्रतिशोधको कूटनीति। मोजताबा खामेनीको शक्ति आइआरजीसीमा आधारित छ। उनका पिताले कूटनैतिक र सैन्य शक्तिबीच सन्तुलन मिलाउने प्रयास गर्थे, तर मोजताबाले शासनलाई पूर्ण रूपमा सैन्य शासन, सेक्युरिटी स्टेट जस्तो बनाउने प्राय निश्चित देखिन्छ। उनले इजरायल र अमेरिका विरुद्ध आफ्ना प्रोक्सी समूहहरू हिजबुल्लाह, हुत्तीलाई अझ बढी घातक हतियार दिएर परिचालन गर्नेछन्। उनका लागि अब विदेश नीति भनेकै प्रतिशोध हुनेछ। आणविक शक्ति बन्ने अन्तिम दौड। विगतका अली खामेनीले आणविक हतियार विरुद्धमा फतवा जारी गरेका थिए, तर मोजताबाले यो नीतिलाई खारेज गर्ने प्रबल सम्भावना छ। उनले इरानलाई आणविक शक्ति सम्पन्न राष्ट्र घोषणा गरेर इजरायल र अमेरिकालाई थप आक्रमण गर्नबाट रोक्ने रणनीति लिनेछन्। विज्ञहरूका अनुसार इरान अहिले आणविक बम बनाउन चाहने युरेनियमको निकै नजिक छ। यदि यसो भएमा यसले मध्यपूर्वमा भीषण आणविक दौड सुरु गर्ने छ। अन्तरिम दमन र कठोर शासन। इरानभित्र मोजताबाको छविलाई कट्टरपन्थी र अप्रतिबन्धित शक्तिको रूपमा हेरिन्छ। उनले वंशवादको आरोप खेपिराखेका छन्, जसले गर्दा इरानभित्र फेरि विद्रोह हुन सक्ने सम्भावना बढेर गएको छ। तर मोजताबाले सुधारवादीहरूलाई ठाउँ दिनुको सट्टा सैन्य बल प्रयोग गरेर विरोध दबाउने फलामे हात, आइरन फिस्ट नीति अपनाउने छन्। मोजताबाको नेतृत्वमा इरान थप आक्रामक हुँदा कच्चा तेलको मूल्य $200 प्रति ब्यारलसम्म पुग्न सक्ने चेतावनी दिइएको छ। यसले हामी जस्ता देशहरूमा महँगी मात्र बढाउने छैन, खाडीमा रहेका हाम्रा लाखौं कामदारहरूको सुरक्षामाथि जोखिम पारिराखेको छ। विश्व अहिले एउटा यस्तो मोडमा छ जहाँ मोजताबा खामेनीको एउटा निर्णयले महायुद्ध वा नयाँ शीतयुद्धको सुरुवात गर्न सक्छ। उनले इरानलाई आधुनिकीकरण भन्दा पनि युद्ध र प्रतिरोधको बाटोमा लैजाने सङ्केत गरेका छन्। हस्, आजको यहाँ कथा यहाँहरूलाई कस्तो लाग्यो? आशा गरौँ राम्रै लाग्यो होला। भोलि फेरि एउटा नयाँ कथाको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्ते।